साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। आज पनि सदा झैँ तपाईहरुमा आइपिओ अपडेट सम्बन्धी भिडियो लिएर आएको छु। भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला है त। आजको भिडियोमा चाहिँ नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको लागि अनुमति प्राप्त गरेको ओम मेगाश्री फार्मास्युटिकल्सले माघ 21 गतेदेखि निष्कासन गर्न लागेको आइपिओको बारेमा चाहिँ यो भिडियोमा चर्चा गर्न गइरहेको छु। ओम मेगाश्री फार्मास्युटिकल्सले यही माघ 21 गते आइपिओ बिक्री खुला गर्ने भएको छ। वैदेशिक रोजगारमा रहेका नेपालीका लागि कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गर्न लागेको हो। यो कम्पनीले नेपाल धितोपत्र बोर्डबाट जारी पुँजी 60 करोडको 30% अर्थात् 18 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्ने अनुमति पाएको छ। कम्पनीले 100 रुपियाँ अङ्कित दरका कुल 18 लाख किता आइपिओ जारी गर्नेछ। त्यसमध्ये 10 प्रतिशतले हुन आउने 1,80,000 किता कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि जारी गर्न लागेको हो। वैदेशिक रोजगारमा रहेका नेपालीले यो आइपिओमा न्यूनतम 10 किता र अधिकतममा 10,000 कितासम्म आवेदन दिन सक्नेछन्। लगानीकर्ताहरूले चाहिँ नेपाल धितोपत्र बोर्डबाट आश्वास सेवा अनुमति प्राप्त ब्याङ्क तथा वित्तीय संस्था तथा तिनले तोकेका शाखासँगै
सिडिएससीको मेरो सेयर मार्फत
खरिद आवेदन दिन सक्नेछन्, अर्थात् मेरो सेयर मार्फत चाहिँ यस सेयरमा चाहिँ आवेदन दिन सकिनेछ। यो आइपिओको निष्कासन बन्द फागुन 5 गते ब्याङ्किङ समयपछि हुनेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकमा प्रभु क्यापिटल रहेको छ। केयर रेटिङ नेपालबाट यस कम्पनीले केयर एनपिबिबी माइनस डबल बी माइनस इस्युआर रेटिङ पाएको छ। यसले कम्पनीको समयमै वित्तीय दायित्व भुक्तानीका सन्दर्भमा मध्यम स्तरको जोखिम रहेको बुझिन्छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड भइसकेपछि मात्र चाहिँ यो कम्पनीले चाहिँ सर्वसाधारणहरूका लागि चाहिँ आइपिओ निष्कासन गर्नेछ, जसको चाहिँ मिति चाहिँ तोकिएको छैन। यसका लागि चाहिँ तपाईँहरूले पैसा चाहिँ एकदमै रेडी बनाएर राख्नु पर्यो हैन। कृपया अपडेट रहँदै गर्नुहोला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि यस कम्पनीको नयाँ अपडेटको बारेमा यस च्यानल मार्फत अर्को भिडियो लिएर आउने नै छु। Thanks for watching this video.